आदरणीय छवि बैरागी घिमिरेज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। छवि बैरागी घिमिरेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक साहित्यकार दामोदर ढकाल दीपक भाइ, मेरो सालो भाइ पनि हो। यहाँ आज खुसी पनि लागेको छ। सभाका सभाध्यक्षज्यू सिद्धिश्वर कृष्ण केसी, आजका प्रमुख अतिथि बागमती प्रदेश मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, पाल्पाबाट शीतका परिकल्पनाकार पुष्कर अथक रेग्मीज्यू पनि आउनुभएको छ, साहित्यकार चन्द्रा रिमालज्यू, नेउपानेज्यू, वरिष्ठ साहित्यकार डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू र आज प्रमुख आकर्षक यस कार्यक्रमको यो वार्षिक उत्सवमा आफ्नो कृति लोकार्पण गरेर बहिनी विमला ढकालले एउटा ठुलो कार्य गरेको महसुस गरेको छु र उहाँका दुवै दम्पति दुईजनै हुनुहुन्छ। मेरो ससुरालीपट्टि चाहिँ ढकाल हुन्, फेरि घिमिरे म आफै भनेपछि मैले साली भन्दा पनि बुहारी भन्नुपर्ने भयो, बडा गाह्रो छ। तपाईँहरू र अग्र भागमा रहनुहुने सम्पूर्ण महानुभावहरू, गुम्ती मुक्तक प्रतिष्ठानका विशिष्ट व्यक्तित्वहरू, निर्मल पराजुलीज्यूहरू यहाँ अगाडि हुनुहुन्छ। सबै सबै विमला बहिनीको कार्यक्रमलाई सुशीला ढकाल नोबेल साकोस महासचिव साहित्य संस्था आज कार्यक्रम भए र सबै सबैमा मेरो नमस्कार छ। तपाईँहरूप्रति आभार प्रकट गर्दछु। सर्वप्रथम आज यो कार्यक्रम यहाँ रहँदै गर्दा म पूर्वबाट आएँ, विशेष कामहरू पनि र यो कार्यक्रमको सिलसिला पनि अलिकति अगाडि दामोदर भाइले जानकारी दिनुभयो। त्यही अवसरमा म पनि आइपुगौँ भन्ने एउटा विषय पनि हो। दोस्रो कुरा, आज विमला बहिनीको कृति लोकार्पण भयो। तेस्रो कुरा, शीत काव्य समाजको आज वार्षिक सातौँ वार्षिक उत्सव है, पाँचौँ वार्षिक उत्सव 3 वर्ष अगाडि होला मलाई लाग्छ, पाल्पा साहित्यको एउटा नेपालमा त्यस्तो ठाउँ त्यो धरातललाई म धरोहर भन्छु। अग्रजहरू धेरै जन्मिनु भयो। साहित्य, नेपाली साहित्यको श्रीवृद्धिका लागि उहाँहरूले गरेका योगदानहरू पाल्पा एउटा इतिहास छ, ऐतिहासिक छ। र त्यहाँ जन्मनु भई त्यहाँ अहिले अथक परिश्रम गरिरहनुभएका पुष्कर अथक रेग्मीज्यू, उहाँले यो शीत काव्य समाजको परिकल्पना गर्नुभयो। एउटा नेपाली साहित्यमा सबैलाई सजिलो र सबैले लेख्न सक्ने खालको र साहित्य भन्ने बित्तिकै तर्सेर भागिहाल्नुपर्ने, साहित्यकार भन्ने बित्तिकै यिनीहरूले भनेको बुझ्दै नबुझ्ने अर्थात् तपाईँको साहित्य चाहिँ बुझिँदैन भन्ने किसिमको हामी मानसिकता पनि छ हाम्रो समाजमा। साहित्य छर्लङ्ग हुन्छ, बुझ्न सकिन्छ, तर साहित्यले गरेका योगदान र साहित्यबाट भएका कार्यहरूलाई हामीले समाजले अझै पनि समाज चेतनशील हुन सकेको छैन साहित्यबाट। त्यो चेतनशील हुन नसक्नुको पछाडिको कारण भनेको साहित्य लेखनभित्र भएका ती जुन सिद्धान्त र नियमहरू छन् ती कठिन हुनुको कारण पनि हो। सबैले आकलन गर्नलाई गाह्रो हुन्छ। ती भएको सङ्कल्प र अहोरात्र तपाईँहरूले दिनुभएको यो योगदान म हेरिराखेको छु, निहालिराखेको छु। त्यसमा समर्पण गरेँ। म कुनै पेसा गर्दिनँ, कुनै कार्य गर्दिनँ, मात्रै साहित्य बोकेर हिँड्छु जहाँ जाँदा पनि। र मलाई सजिलो छ तपाईँहरूलाई निहाल्नलाई। म पाल्पा पुगेँ, अध्यक्षले बोलाउनु भयो। त्यहाँको साहित्यिक माहौल र त्यहाँ भएको त्यस दिनको कार्यक्रम देख्दाखेरि म आफै चकित भएँ, किनभने त्यो ठाउँ साँच्चैको हामीले सुनेको ऐतिहासिक ठाउँ जुन मैले त प्रत्यक्ष देखेर आउनु पाएँ। शीतकाव्य तपाईँहरूले यहाँ आज देख्नुभयो, पुरस्कृत हुनुभएको, सम्मानित हुनुभएको, उहाँहरूले कार्य गरे पछाडि उहाँहरू सम्मानित हुनुभएको छ। म सम्मानित सबैप्रति नतमस्तक छु, उहाँहरूलाई बधाई, हार्दिक शुभकामना दिन चाहन्छु। यो हौसला हो, यो प्रत्यक्ष देखिने हौसला हो। जसले गर्यो उसैले प्राप्त गर्यो, गर्दाखेरि प्राप्त हुने चिज र गर्नुपर्ने बाध्यता पनि छ, गर्नु पनि पर्छ। यदि हामीले हौसला गर्न सकेनौँ भने अगाडि बढाउन पनि सक्दैनौँ समाजलाई। म माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीसँग 7वटा प्रदेशहरू छन्, म 1 नम्बर प्रदेशको मान्छे, कोशी प्रदेश। उहाँ आज मलाई दोस्रो खुसीको कुरा के लाग्यो भन्दाखेरि, मैले आजसम्म लगभग लगभग मुख्यमन्त्री साहित्यिक कार्यक्रममा आएको त्यति साह्रो भेटेका थिएँ। सायद चेतनाको कमी भएर पनि हुनसक्छ, सायद उहाँहरूलाई नबोलाएर पनि हुनसक्छ, सायद उहाँहरूले नबुझेर पनि हुनसक्छ, र सायद उहाँहरूले भाषा साहित्य कला संस्कृतिपछि ध्यान नदिएर त्यसको मतलब नगरिदिएर पनि हुनसक्छ। म यसै हो भन्न सक्दिनँ। तर आज बागमती प्रदेशका मुख्यमन्त्रीज्यू यहाँ देख्दाखेरि यो छवि बैरागीको मन गौरवान्वित भएको छ। उहाँलाई म सल्युट गर्न चाहन्छु, ताली बजाइ, किनभने तपाईँहरूले बुझिदिने हो, सरकारले बुझिदिने, तपाईँ सिङ्गो सरकार हो। हामीलाई त अझ स्थानीय सरकार, स्थानीय नगरपालिकाको मेयर नै काफी छ, वडा अध्यक्ष नै काफी छ। तर यहाँ आज मुख्यमन्त्री आइदिनु, यो जति गौरव, यो जति ठुलो कुरा अरू केही पनि हुन सक्दैन। यो शीतकाव्य समाजको 5औं वार्षिकोत्सव आज भव्यताका साथ सफल भएको मैले अनुभूति गरेको छु, उहाँ आइदिँदा मात्रै। किनभने सरकारले जबसम्म नेपाली भाषा, साहित्य, कला र संस्कृति बुझ्न सक्दैन, यो भनेको चेतना हो, यो बौद्धिक बाटो हो। यो बाटो जबसम्म बुझ्दैन समाज कसरी चेतनशील हुन्छ? र तपाईँहरू यस्तो कार्यक्रममा आइदिनु भएन भने तपाईँहरूले के बुझ्नुहुन्छ? मलाई लाग्यो आज बागमती प्रदेशका मुख्यमन्त्री धेरै चेतनशील हुनुहुँदो रहेछ। त्यस विषयले गर्दा शीतकाव्य, उहाँको नाम पनि अथक, अथकको अर्थ भनेको त्यहाँभन्दा उता परिश्रमको पराकाष्ठा नै हुँदैन। अथकज्यूले गर्नुभएको यो परिश्रम आज घेरा गयो। अब सरकारका कानमा पनि पर्यो शीत काव्य रहेछ, यो पनि साहित्यको एउटा विधा रहेछ भन्ने कमसेकम परम्परा। जम्मा 8 अक्षरीय चतुष्पदीय संरचनामा बनेको, त्यति सानो देख्दाखेरि सानो तर त्यति तिखर। अहिले यहाँ गाउनुभयो धेरैजनाले, त्यसभित्र एउटा काव्य, महाकाव्य लुकेको जस्तो मैले अर्थात् प्राप्त भएको जस्तो मैले यो महसुस गरेँ। किनभने व्याख्या गर्नुहुन्छ, महाकाव्य भनेको व्याख्यात्मक हुन्छ, लामो व्याख्या गरेपछि काव्य ठुलो काव्य बन्ने हो। तर त्यसको त्यो महाकाव्यको जुन शीर्षक छ नि, शीर्षक त त्यो महाकाव्य जत्रो त हुँदैन नि, सानै हुन्छ नि। त्यही विषयभित्र रहेर तपाईँको व्याख्या गर्ने हो। सोच्नुहोस्, शीत एउटा महाकाव्य हो र बन्न सक्छ भन्ने पनि मलाई लाग्छ, तर गर्नु पर्यो। मैले पाल्पामा पुगेर पनि भनेको थिएँ, हरेक विधाका आफ्नै सिद्धान्तहरू हुन्छन् र त्यो बनाउनु जरुरी छ। यदि कुनै पनि विधाको सिद्धान्त त्यसको जरो, मूल जरो भएन भने रुख रोपेर मात्रै हुँदैन, तल जरो गाडिएन भने उखेलिन्छ, कुनै पनि हावा आउँछ, हुरी आउँछ, समयले त्यसलाई छिटै समाप्त गर्न सक्छ। त्यसले गर्दा अथकज्यूले गर्नुभएको यो शीतकाव्यमा सिद्धान्त पनि उहाँले राख्नु भएको छ। सुशेलिका पनि मैले लेखेको छु, त्यसको पनि सिद्धान्त छ। जुन काव्यको, जुन विधाको सिद्धान्त छ त्यो कहिल्यै मर्दैन, तर गतिविधि गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, मान्छेलाई सिकाउनु पर्यो, प्रशिक्षण दिनु पर्यो, तब समाज चेतनशील हुन्छ र हामी यसरी एक हुन पाउँछौँ र एउटै थलोमा तपाईँहरू कुरा गर्न सक्छौँ, बातचित गर्न सक्छौँ र आफ्ना कल्पना, भावना र अध्ययन त्यो विषयका चिन्तन दर्शनहरू साटासाट गर्न सक्छौँ। यति भन्दै तपाईँहरूको अगाडि मैले यति भन्ने चेष्टा गरेँ, मबाट केही गल्ती भए माफी चाहन्छु र आजको यस भव्य कार्यक्रमको शुभकामना र तपाईँहरू सम्मानित स्रष्टाहरूलाई बधाई ज्ञापन गर्दै माननीयज्यूप्रति म फेरि पनि नतमस्तक हुँदै बिदा हुन चाहन्छु। नमस्कार।
हार्दिक आभार एवं कृतज्ञता छवि बैरागी घिमिरेज्यू। हाम्रो प्रमुख अतिथिज्यू चाहिँ हाम्रो सिद्धेश्वर, प्रथम सिद्धेश्वर कृष्णबहादुर केसी सरको पहिलो यात्रा गोसाइकुण्डको यात्रा अनुभवमा पनि उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। यसै गरी मैले उहाँको नाच पनि हेरेको छु। साहित्यकारहरूसँग बहुत रमाउनुहुन्छ। नुवाकोटमा कार्यक्रम भएको थियो, मेन्दो माया भन्ने गीतमा उहाँले छमछमी नाच्नु भएको थियो। त्यसकारण त्यो कार्यक्रममा म पनि गएको थिएँ। साहित्यकारहरूलाई अति माया गर्नुहुन्छ, यो समाजमा बौद्धिक चेतना आओस् भन्ने उहाँको चाहना छ, त्यसकारण उहाँले हामीलाई समय दिनुभएको छ र यहाँ आउनुभएको छ, त्यसकारण हामी धन्य छौँ। र उहाँ मुख्यमन्त्री हुनुभन्दा अगाडि पनि हामीसँगै हुनुहुन्थ्यो, मुख्यमन्त्री हुँदा पनि हामीसँगै हुनुहुन्छ, पछि पनि हामीसँग निरन्तर रहनुहुनेछ, किनभने उहाँले साहित्य, सङ्गीत, कला भनेपछि अत्यन्तै मन पराउनुहुन्छ। हार्दिक उच्च सम्मान गर्छौँ प्रमुख अतिथिज्यूलाई।